प्रश्न छ, योग र ध्यानबाट शारीरिक र मानसिक बिमारीहरू निको पार्न सकिन्छ कि सकिँदैन, र निको पार्न सकिन्छ भने कसरी सकिन्छ? सुन्दर प्रश्न छ। योगबाट धेरै बिमारीहरू निको भएका उदाहरणहरू छन्। यदि निको नभएको भए बिहान बिहानै उठेर कोही योग गर्न जाँदैन थियो होला, आफूलाई राम्रो भएरै गएको होला। के के निको हुन्छ भन्नुभन्दा पनि आफू गएर हेरौँ, गएपछि थाहा हुन्छ, आफैलाई ज्ञान हुन्छ। बिमारी बनिसकेपछि निको बनाउनु एउटा पाटो हो, त्योभन्दा पनि महत्त्वपूर्ण हो बिमारी हुनै नदिनु। नियमित योग गर्ने व्यक्तिलाई कुनै बिमारी हुँदैन। लाग्ने सम्भावित बिमारीहरू जरैबाट नष्ट हुन्छन्। बिमारीका बीजहरू, बिउहरू समाप्त हुन्छन्। योगबाट सम्भावित बिमारीहरूलाई पूर्ण रूपमा निर्मूल गर्न सकिन्छ। त्यसकारण रोग लागिसकेपछि उपचार खोज्नु यो त अत्यन्तै सामान्य स्थिति हो। बिमारी भइसकेपछि उपचार खोज्दाखेरि तुरुन्तै त निको हुँदैन नि, केही दिन त दुःख भोग्नै पर्छ। उपचार गरेपछि बिस्तारै निको होला, तर बिमारी हुन्जेल त पीडा भयो नि, दुःख पाइयो नि। त्यो दुःख किन पाउने? पहिल्यैदेखि योग प्राणायाम ध्यान गर्ने हो भने बिमारी लाग्दै लाग्दैन, भइहाल्यो नि। तर जस्तो कुनै रोग लाग्दैछ भनेर पछि मलाई रोग लाग्छ भनेर औषधि खान मिल्दैन। मलाई भोलि ज्वरो आउँछ भनेर भोलि पर्सि आउन सक्ला, कुनै दिन ज्वरो पनि आउन सक्ला नि, त्यसकारण आजैदेखि सिटामोल खाएको खाए गरौँ भनेर हुँदैन। डाक्टरको औषधि बिमारीको लागि हो, योग ध्यानको औषधि बिमारी उत्पन्नै हुन नदिनको लागि हो। बिमारी भएपछि निको पार्ने त आफ्नो ठाउँमा छ। योगले ध्यानले बिमारी भएपछि निको पार्छ, तर डाक्टरले पनि निको पार्छ नि। अरू औषधि पनि छन् बिमारी भइसकेपछि निको पार्ने। दुःख पाइसकेपछि दुःख हटाउने औषधिहरू त अन्यत्र पनि छन्, तर दुःख आउनै नदिने, बिमारी आउनै नदिने औषधि चाहिँ योगमा मात्रै छ, ध्यानमा मात्रै छ, अन्यत्र पाइन्न। रोग लाग्नै नदिने औषधिहरू डाक्टरसँग पनि छैन, वैद्यसँग पनि छैन। रोग लागिसकेपछि निको गर्ने मात्रै छ। तर योग नै यस्तो गजबको औषधि हो, ध्यान नै यस्तो अचम्मको औषधि हो जसले रोग लाग्नै दिँदैन। रोग लाग्ने ज्वरोमै गएर पहिल्यै समाप्त गरिदिन्छ, कहिल्यै रोग लाग्दैन। त्यसैले रोग लागिसकेपछि उपचार खोज्ने क्रम घटाउनुपर्छ। रोग लाग्नुभन्दा अगाडि नै त्यसको मूलमै रोक्ने क्रमलाई वृद्धि गर्नुपर्छ। यदि हामी सबैजना पूर्ण रूपमा स्वस्थ हुने हो भने, शारीरिक र मानसिक रूपमा पूर्ण स्वस्थ हुने हो भने योग र ध्यानको कुनै विकल्प छँदै छैन। निर्विकल्प रूपमा योग र ध्यानको अभ्यास गर्नुपर्छ। योग आसन गरेर ध्यान गरेर धर्म हुने होइन। हाम्रो हुन त धर्मै हुन्छ, स्वस्थ हुनुभन्दा ठुलो धर्म अर्को रहन्छ। हाम्रा अग्रजहरूले, ऋषिहरूले जे जति पनि धर्मका नियम विधिहरू बनाए ती सबै विधिहरू स्वस्थ हुनको लागि बनाइएका रहेछन्। धर्मसँग लगेर जोडिदियो भने पापको डरले जस्तो स्वर्ग नर्क बनाएको छ, नर्कको डरले भए पनि त्यो काम गर्ला, स्वर्गको लोभले भए पनि गर्ला भनेर धर्मसँग जोडिएको मात्रै हो। होइन भने सम्पूर्ण धार्मिक विधिहरू स्वास्थ्यसँग सम्बन्धित छन्। तीन प्रकारका स्वास्थ्यलाई ख्याल गरेर धार्मिक विधिहरू बनेका छन्। एउटा शारीरिक स्वास्थ्य, जस्तो खानपान, नियम, आचरण, अनुशासन, यी सबै शारीरिक स्वास्थ्य मानसिक स्वास्थ्यभित्र पर्छन्। एउटा शारीरिक स्वास्थ्य हुन्छ, योग शरीरको स्वास्थ्यको लागि बढी प्रभावकारी छ, तर तिनटैलाई काम चाहिँ गर्छ है। शारीरिक स्वास्थ्यको लागि गरेको कुराले भावनात्मक स्वास्थ्यसम्मलाई काम गर्छ। एउटा शारीरिक स्वास्थ्य, अर्को मानसिक स्वास्थ्य, अर्को भावनात्मक स्वास्थ्य, यो तिनटा कुरा स्वस्थ हुनुपर्दो रहेछ, अनि मात्रै हामी पूर्ण रूपमा स्वस्थ हुन सक्दा रहेछौँ। पूर्ण स्वास्थ्य भनेको शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्य। यो तिनटा तत्त्वलाई स्वस्थ राख्नको लागि योग प्राणायाम अनिवार्य छ, अरू विकल्प छैन। अरू सबै व्यवस्थाहरू रोग लागेपछि सम्बोधन गर्ने व्यवस्था मात्रै छन्। रोग लाग्नभन्दा अगाडि जरोमै निर्मूल गर्ने, लाग्नै नदिने उपाय चाहिँ यही नै हो। त्यसकारण योग, ध्यान, प्राणायाम अत्यन्तै अमूल्य छन्। ध्यान भनेको के हो? योग भने त हामीलाई थाहा छ, प्राणायाम पनि थाहा छ। योग हामीले गरेका छौँ, प्राणायाम पनि गरेका छौँ, किनभने धेरै ठाउँमा देखिन्छ श्वास लिने छोड्ने, कहीँ कपालभाती प्राणायाम, कहीँ अनुलोम विलोम प्राणायाम, कहीँ भस्त्रिका प्राणायाम, कहीँ नमस्कार प्राणायाम, कहीँ बीज प्राणायाम। हामीले प्राणायामका धेरै रूपहरू देखेका छौँ। हामीले योगका आसनका विविध रूपहरू पनि देखेका छौँ। विभिन्न प्रकारका योगका आसनहरू छन्, शरीरलाई स्वस्थ राख्ने व्यायाम गर्ने विधिहरू छन्। तर यो ध्यान भनेको चाहिँ के हो? ध्यान गर्न जान्यो भने व्यायाम र प्राणायामको फाइदा ध्यानले नै दिन्छ। ध्यान गर्न जान्ने व्यक्तिले व्यायाम प्राणायाम गर्न जानेन र गरेन भने पनि केही फरक पर्दैन, दुईटैको फाइदा प्राप्त गर्छ। ध्यान भनेको हाम्रो थाहा पाउने क्षमता। हाम्रो थाहा पाउने क्षमता जुन विषयमा लगाउँछौँ त्यसको प्रभाव पर्छ। मेरो थाहा पाउने क्षमतालाई मैले काम वासनामा लगाएँ, त्यसलाई सम्झेँ, त्यसको याद गरेँ भने मेरा शरीरका इन्द्रियहरू सक्रिय हुन थाल्छन्। मेरो थाहा पाउने क्षमता कहीँ कागती काटिरहेको छ अथवा कसैले अमिलो बनाइरहेको छ भनेर सम्झ्यो मात्रै भने पनि, सम्झना भनेको के हो? मेरो थाहा पाउने क्षमतालाई त्यो विषयमा लगाउनु हो। त्यो सम्झेँ मैले, त्यहाँ मेरो थाहा पाउने क्षमता लाग्यो। थाहा पाउन पाएको छैन, मुख रसाउन थाल्छ। थाहा पाएन भने रसाउँदैन। फेरि म यहाँ बसेको छु, यहाँ मेरो पछाडि आएर नजिकै कसैले निबुवा साध्यो, कागती काट्यो, मलाई थाहा छैन भने मेरो मुख रसाउँदैन। तर ऊ पर कसैले कागती काटेको मैले देखेँ, थाहा पाएँ त्यहाँ निबुवा साधेको भने मेरो मुख अहिले रसाउँछ। थाहा पाएपछि मात्रै रसाउँछ, नभए रसाउँदैन। मेरो थाहा पाउने क्षमता नै ध्यान हो। अब यो ध्यान जेमा लगायो त्यसको प्रभाव पर्दो रहेछ। कागती काटेको निबुवा साधेकोमा ध्यान लगायो भने मुख रसाउँदो रहेछ, यानि कि प्रभाव पर्दो रहेछ। जुन वस्तुमा ध्यान लगायो त्यसको प्रभाव पर्छ। मैले म भित्र चल्ने विचारहरूमा, चिन्तामा, तनावमा, अशान्तिमा ध्यान लगाएँ भने त्यही अशान्तिको प्रभाव मलाई पर्छ र म सदा सदा दुखी भएर बस्छु। मलाई अरूले घृणा गरेको, गाली गरेको, अरूले मलाई नराम्रो वचन भनेको त्यो विषयमा मैले ध्यान लगाएँ भने म दुखी भइहाल्छु। त्यसलाई सम्झ्यो कि दुःख आइ नै हाल्छ। अरूले माया गरेको, प्रेम गरेको, प्रशंसा गरेको, सम्मान गरेको विषयमा मैले ध्यान लगाएँ भने आनन्द आइहाल्छ। मैले मेरो ध्यानलाई कहाँ लगाएँ भन्ने हो। जहाँ लगायो त्यसको प्रभाव पर्छ। शान्ति, आनन्द, खुसियालीमा ध्यान लगायौँ भने शान्ति, आनन्द, खुसियाली नै हामी प्राप्त गर्छौँ। दुःख, तनाव, कष्ट इत्यादिमा ध्यान लगायौँ भने त्यही हामी प्राप्त गर्छौँ। मूल कुरा हो ध्यान, कहाँ लगाउँछौँ भन्ने कुरा हो। जहाँ लगायो त्यसको प्रभाव पर्यो। भगवानमा ध्यान लगायो भने भगवानको प्रभाव पर्छ। बेलुका सुत्नु भएको छ, सुत्ने बेलामा भगवानमा ध्यान लगायो भने आनन्द त आउँछ नै, सपनामा पनि भगवान नै देख्ने सम्भावना रहन्छ। तर सुत्ने बेलामा भूतमा ध्यान लगायो भने डर लाग्छ, सुत्न गाह्रो हुन्छ, सपनामा पनि भूतै आउँछ। केमा हामी ध्यान लगाउँछौँ यो सर्वाधिक महत्त्वपूर्ण विषय हो। र ध्यान गर्नु भनेको यो ध्यान लगाउने क्षेत्रको छनौट गर्नु हो, त्यसको प्रभावलाई बुझ्नु हो। रोगमा, बिमारीमा ध्यान लगायौँ भने बिमारी रोग आउँछ, सुनिश्चित छ। यदि स्वास्थ्यमा ध्यान लगायौँ, आनन्दमा ध्यान लगायौँ, निरोगितामा ध्यान लगायौँ भने त्यही प्राप्त हुन्छ। जहाँ ध्यान लगाउँछौँ त्यही हुन्छ। म रोगी छु, म बिमारी छु, म हिँड्न सक्दिनँ, कमजोर छु भनेर मैले भने र त्यसमा ध्यान लगाएँ भने साँच्चै नै म रोगी हुन्छु, म कमजोर हुन्छु, म बिमारी नै हुन्छु। अलिअलि बिमारी शरीरमा भए पनि के बिमारी छ, म त स्वस्थ छु, सबल छु। आफ्नो सबल पक्षमा ध्यान लगाएँ भने सबलता नै प्रकट हुन्छ, बिमारी बन्दै बन्दैन, हटेर जान्छ। कहाँ ध्यान लगाएँ भन्ने हो। हामीभित्र दुईटै कुराहरू छन्। हामीभित्र नराम्रा पनि छन्, राम्रा विषय पनि छन्। म सक्छु, म गर्न सक्छु, हुन्छ, मसँग क्षमता छ, म क्षमतावान मान्छे हुँ, सारा जगतले काम गर्न सक्यो, म गर्न सक्दिनँ र म पनि मान्छे हुँ नि, मसँग पनि बुद्धि छ, विचार छ, भाव छ, शारीरिक शक्ति छ, म गर्न नसक्नेवाला होइन, म सक्छु। आफूले गर्न सक्छु भन्ने आँटमा ध्यान लगायो भने त्यो व्यक्ति आँटिलो हुन्छ, गर्न सक्छ। तर म सक्दिनँ, म दुर्बल छु, म कमजोर छु, म चाहिँ विपन्न छु, मेरा स्रोत साधनहरू छैनन्, मलाई सहयोग गर्ने मानिसहरू छैनन्, अभावमा ध्यान लगायो भने म अभावग्रस्त नै हुन्छु, कोही सहयोग गर्ने मान्छे भेटिन्न, ममा त्यो बल आउँदै आउँदैन। किनभने जेमा ध्यान लगायो त्यसको प्रभाव पर्छ, म त्यस्तै हुन्छु। कागतीमा ध्यान लगायो, मुख रसायो, प्रभाव पर्यो कि परेन? तुरुन्तै प्रभाव पर्छ। मेरो विचारको प्रभाव मेरो मनमा मात्रै होइन, मेरो शरीरमा पर्छ। शरीर र मनमा एकैपटक पर्छ मेरो विचारको, मेरो भावको प्रभाव। विचारको भन्दा पनि ठुलो प्रभाव भावको पर्छ। भावनात्मक रूपमा जे गर्यौँ त्यसको असर त कडा पर्छ। त्यसकारण आफूलाई पूर्ण रूपमा स्वस्थ राख्ने हो भने म एउटा विधि बताउँछु। यो विधि प्रयोग गरौँ, आफ्नो भाव शक्तिलाई जगाउँ। कहिल्यै पनि न रोगी हुनुपर्छ, न विपन्न हुनुपर्छ, न कमजोर हुनुपर्छ, केही गर्नु पर्दैन। म आफूले चाहे जस्तो बन्न सक्छु। विधिलाई बुझौँ। सबैभन्दा पहिला के बुझौँ भने हामीभित्र तीनटा शक्ति छ। एउटा शारीरिक शक्ति छ, अर्को मानसिक शक्ति छ, अर्को भावनात्मक शक्ति छ। शरीरको शक्ति जति बलियो छ, जति शक्ति छ शरीरको, शरीरको शक्तिभन्दा मानसिक शक्ति 1000 गुणा बढी शक्तिशाली हुन्छ। मन बलियो छ भने शरीरको दुर्बलताले केही लाग्दै लाग्दैन। मन बलियो भएको व्यक्तिले शरीरको दुर्बलता या शरीरको बिमारीलाई हटाइ नै दिन्छ। मनोबल भनिन्छ नि, मनोबल शरीरको बलभन्दा हजारौँ गुणा शक्तिशाली छ र मनको बलभन्दा, मानसिक बलभन्दा भावनात्मक बल अरू 1000 गुणा शक्तिशाली छ। त्यसकारण आफ्नो भावनात्मक बल जगाउँ। सबैभन्दा ठुलो शक्तिलाई जसले समात्यो तलका शक्ति त आफै आइहाले नि। जसको भावनात्मक बल जाग्यो त्यो व्यक्तिको मानसिक बल र शारीरिक बल त स्वतः जाग्यो। त्यसैले मूलमा जानुपर्छ, केन्द्रमा भावनात्मक बल जगाउने विधि। लामो र गहिरो श्वास लिने। श्वास लिँदाखेरि म विधि बताउँदैछु ल। अब मनोबल बढाउने विधि, भावनात्मक बल बढाउने विधि, सम्पूर्ण दुःख तनाव कष्टबाट अहिलेको अहिले मुक्त हुने विधि। यो विधि प्रयोग गरौँ। कसैलाई समस्या पर्यो भने अनि कुरा गरौँला। मणिपुर चक्र सर्वाधिक महत्त्वपूर्ण नाभि केन्द्र, यहीँबाट हामी खाना खान्थ्यौँ जन्मनुभन्दा पहिला। यो हाम्रो मुख हो, मेरो हुनु यही हो। यो जन्मनुभन्दा पहिलाको सर्वाधिक महत्त्वपूर्ण अङ्ग नाभि र जन्मिसकेपछिको अहिलेको यतिखेरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मस्तिष्क। मस्तिष्क गयो, सबै गयो। टाउको सर्वाधिक महत्त्वपूर्ण छ। यही टाउकोलाई हामी म भन्छौँ। अहिलेको अहङ्कारको म यही टाउको हो, अरू केही पनि होइन। ठिक छ, यही म छ, यसैलाई सम्झौँ। तल हात राख्ने यसरी मणिपुरमा, पहिला दाहिने हात राख्ने अनि देब्रे हात राख्ने। श्वास लिन सुरु गर्ने। श्वास लिँदा पहिला म भन्ने मनमनले, अनि हात माथि राख्दाखेरि श्वास लिँदै जाने, बिस्तारै लिँदै जाने र हात यहाँ छातीमा राख्दाखेरि आनन्द भन्ने, यहाँ राख्दा शान्त भन्ने विशुद्धि चक्र, आज्ञा चक्रमा राख्दा खुसी भन्ने, सहस्रारमा राख्दाखेरि म भन्ने, म खुसी शान्त आनन्द म। म को हुँ? म आनन्द शान्त खुसी म। श्वास लिने यहाँसम्म, श्वास छोड्न यहाँ म भनेपछि फेरि श्वास छोड्ने, छोड्न सुरु गर्यो श्वास, म खुसी शान्त आनन्द म भन्दा श्वास छोडिसक्ने, फेरि श्वास लिन सुरु गर्ने, म आनन्द शान्त खुसी म, पुरा श्वास भर्ने, फेरि अब छोड्ने, म खुसी शान्त आनन्द म। यो बीज प्राणायामको विधि। लामो र गहिरो श्वास मन्त्रको साथमा हाम्रा पाँचवटा चक्रहरू सक्रिय हुन्छन्। मणिपुर चक्र, यसले आँट, जोस, जाँगर बढाउँछ। अनाहत चक्र प्रेम बढाउँछ, आनन्द बढाउँछ। यो आनन्दको केन्द्र हो। प्रेम भक्ति भन्नु र आनन्द भन्नु दुईटा होइन, एउटै हो। प्रेम भए आनन्द आउँछ, आनन्द भए प्रेम आउँछ। विशुद्धि चक्र यो ज्ञानको प्रतीक हो। ज्ञान जहिले पनि शान्त हुनुपर्छ। ज्ञानी व्यक्ति अशान्त होस् त्यसलाई ज्ञानी भन्नै मिल्दैन। ज्ञान शान्त हुनुपर्छ, विद्वता शान्त हुनुपर्छ, उदण्ड हुनुहुन्न। त्यसपछि आज्ञा चक्र शक्तिको केन्द्र, यो ज्योतिको केन्द्र, यो खुसीमा परिणत हुनुपर्छ। यो खुसीको क्षेत्र हो। र अनि यो माथि म आफ्नो हुनुको केन्द्र, ब्रह्म केन्द्र। यसरी हामीले आफ्ना सबै केन्द्रहरूलाई पनि जगायौँ। त्यसपछि यसमा हामीले भावनात्मक शक्तिलाई जगायौँ। यहाँ विचारको कुरा छैन, विचार होइन, यहाँ भाव छ। म आफ्नो हुनु, आनन्द, आनन्दको अनुभूति विचार होइन। विचार गरेर कोही आनन्दित हुँदैन, आनन्दको अनुभव गर्नुपर्छ, अनुभूति गर्नुपर्छ। यो भाव हो। म शान्त छु अथवा शान्त, यो भाव हो। शान्ति विचार होइन, विचार गरेर शान्ति पाइन्न। शान्ति भाव हो, अनुभूतिबाट शान्ति पाइन्छ। खुसी विचार गरेर पाइन्न, खुसी भाव हो। यी सबै विधा हामीले प्रयोग गऱ्यौँ, मन्त्र प्रयोग गऱ्यौँ। यी मन्त्रहरू भावनात्मक छन्। दुनियाँका सर्वाधिक शक्तिशाली मन्त्र। यो मन्त्रभन्दा शक्तिशाली अरू मन्त्र छैन। हाम्रो मनमा भएका सम्पूर्ण विकारहरूलाई नष्ट गर्छ र यसले आनन्द, शान्ति र खुसीले आफूलाई भरिदिन्छ। हामी शान्त छौँ, आनन्दित छौँ, खुसी छौँ, के चाहियो? यत्तिको लागि काम गरे होइन। बिहानदेखि बेलुकासम्म, बच्चादेखि बुढोसम्मले किन काम गरेको छ? यही खुसी हुन, आनन्दित हुन र शान्त हुनको लागि काम गरेको छ। हामी मरेपछि वैकुण्ठ गएर पनि के चाहन्छौँ? आनन्दित हुन चाहन्छौँ। त्यहाँ गएर पनि आनन्द पाइन्न, पीडा हुन्छ, दुःख हुन्छ भने भए हामी वैकुण्ठ जाँदैनथ्यौँ। आनन्द छ भनेर खोज्या हो। आनन्द छ, शान्ति छ र खुसी छ त्यहाँ, त्यत्तिको लागि दौड्या होइन। हाम्रो जीवनको मूल खोज भनेकै आनन्द, शान्ति र सुख हो, खुसी हो। खोजेको यति हो। र यो तिनटै कुरा यो मन्त्रले दिन्छ। यो मन्त्र जप्दाखेरि एउटै कुरा याद गरे पुग्छ, भाव होइन, यो विचार होइन, यो अनुभूति हो, अनुभव हो। त्यसकारण मन्त्र जप्दाखेरि मन्त्र मात्रै जप्नुभयो, म शान्त भन्नुभयो, आनन्द भन्नुभयो, खुसी भन्नुभयो, तर अनुभूति चाहिँ छैन भने यस्तो मन्त्र काम लाग्दैन। फिल गर्ने, अनुभूति गर्ने। म आनन्द भन्दाखेरि आनन्दको अनुभव, पुरै आफ्ना कोशिकाहरू सबै आनन्दित भएको अनुभव। शान्त भन्दाखेरि रोम रोम शान्तिले भरिएको अनुभव र खुसी भन्दा मनमा पुलक, प्रसन्नता, अनुहारमा मुस्कान अनिवार्य छ। यो अनुभूति चाहिँ छैन। मन्त्र मात्रै जप्यो भने सुगा रटाई, यो सुगा रटाईको मन्त्रबाट कुनै प्रकारको फाइदा हुँदैन। मन्त्रमा शब्द हुन्छ, शब्दभित्र भाव हुन्छ। शब्द महत्त्वपूर्ण हुँदै होइन, शब्दभित्र लुकेको भाव चाहिँ महत्त्वपूर्ण हो। हामीले शब्दको भावलाई समाउने हो, शब्द होइन। शब्दमा भाव छैन भने त्यो कोरा शब्द त्यसले केही फाइदा गर्दैन, भाव हुनुपर्छ। त्यसकारण आफूभित्रको परम शान्तिमा उपलब्ध हुनको लागि, मौनमा उपलब्ध हुनको लागि यो विधि गर्नु आवश्यक छ। त्यत्तिकै मौनमा पुग्न सकिन्न। मौन भने के हो? जहाँ कुनै विकार छैन। मौनको अर्थ विचार नहुनु होइन। सम्पूर्ण विचारहरू आफू अनुकूल हुनु चाहिँ मौन हो। प्रतिकूल विचार अशान्ति हो, अनुकूल विचार मौन हो, शान्ति हो। यदि यो मन्त्रलाई हामीले नियमित प्रयोग गर्यौँ भने हामी आफूभित्रको पूर्ण शान्तिमा उपलब्ध हुन्छौँ, यानि कि सम्पूर्ण हाम्रा विचारहरू, भावहरू हामी अनुकूल हुन्छन्। प्रतिकूल भाव विचारहरू समूल रूपमा नष्ट हुन्छन्। यही हो मौन। मौनको अन्तिम उपलब्धि भनेकै आफ्नो मनमा आउने प्रतिकूल भाव विचारहरू समूल नष्ट हुनु, सम्पूर्ण अनुकूलताले भरिनु, आनन्द, शान्ति, खुसीले आफूलाई भर्नु नै पूर्ण मौन हुनु हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।